सबैलाई नमस्कार। 2081 साल असार 12 गते बुधबार, असार कृष्ण पञ्चमी, नेपाल सम्बत 1144, तक्षलागा 5, 2024 जुन 26 वेनसडे। आज म तपाईँहरू समक्ष गोरखापत्रमा साभार गरिएका लोकसेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भइसकेको छु। सर्वप्रथम पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो भन्ने प्रश्न रहेको छ। 2081 साल जेठ 29 गते उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेलले 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनको औपचारिक भ्रमण जानुभएको थियो। उहाँ 2081 साउन 5 गते स्वदेश फर्किनु भएको थियो। त्यसै गरेर 2 नम्बर प्रश्नमा रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर साहिल चौहान, इस्टोनियाका साहिल चौहान रहनुभएको छ। उहाँले सन् 2014 जुन 17मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राख्नुभएको थियो र साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रच्नु भएको छ र उहाँले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गर्नुभएको हो। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एबी डिभिलियर्स हुन्। उनले सन् 2015मा वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। यसै गरी टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याकुलमले सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। प्रश्न नम्बर 3 मा छ, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको आयोजनामा सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा दीपक राज कालीराज मकवानपुरका दीपक राज कालीराजले भन्नुभएको छ। प्रतियोगितामा धनुषाका राजा राजपुत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय हुनुभएको छ। आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता 66.3 मेगावाट रहेको छ। यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपैयाँ रहेको छ र आयोजनाका लागि 75% ऋणबाट र 25% सो पुँजीबाट लगानी जुटाइएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ मार्ग निर्माण गरिनेछ भने परियोजनाबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोडिनेछ। आगामी अक्टोबरदेखि परियोजनामा निर्माण सुरु गरेर 4 वर्षसम्म सम्पन्न गर्ने लक्ष्य लिइएको छ। प्रश्न नम्बर 5 रहेको छ, विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भएको थियो भन्ने प्रश्नमा सन् विक्रमसम्म 2081 साल असार 4 देखि 7 गते काठमाडौँ, सन् 2024 जुन 18 देखि 21 गतेसम्म काठमाडौँमा सञ्चालन भएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, प्रतिभा पुरस्कार 2080बाट आख्यानकार भुवन ढुङ्गानालाई प्रदान गरिएको छ। महेश सांस्कृतिक गुरुकुलम देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्य कलाकार लक्ष्मण नेबेटियालाई ज्वाला प्रसाद पोखरेलको प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकारलाई दीनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ भने षडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतन अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। यो पुरस्कारको राशि 21,000 रहेको छ। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को विजेता बर्दियाका करण परियार हुनुभएको छ। 2081 असार 8 मा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनीहरूले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन् भने प्रतियोगितामा पोखराकी Salomi Gurung first runner up बनिन् भने उनीहरूले ट्रफीसहित 10 लाख नगद प्राप्त गरेकी छन् भने दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर बनेका छन्। उनीहरूले नगद 5 लाख रुपियाँ प्राप्त गरेका छन्। थर्ड रनर बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्राप्त गरेका छन् भने AP1 टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको हो। सिजन 5मा 4 महिनादेखि जारी रहेको थियो। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022 र 23 का अनुसार नेपालको साक्षरता वृद्धि दर 77.4% पुगेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपति चयन हुन सफल राजनीतिज्ञ सिरियल रामाफोसा सन् 2024 जुनमा हुनुभएको छ। दक्षिण अफ्रिकी संसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस ANC का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित राष्ट्रपति रामाफोसाको यो दोस्रो कार्यकाल रहेको छ। यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ भन्दा यसमा जुन 23, हरेक वर्ष जुन 23 मा United Nation Public Service Day मनाइँदै आएको छ। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भन्ने प्रश्नमा 11 नम्बरको प्रश्न, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी अफ्रिका महादेशमा रहेका छन्। 12 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमानी कायम गर्ने आरोही निर्मल पूर्जा हुन्। र अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा 2081 असार 4 र 5 गते सम्पन्न भएको छ। नेपालसहित विश्वका विभिन्न देशका कृषि तथा वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयले अनुसन्धान प्रसारण निर्देशनालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। प्रश्न नम्बर 14 मा रहेको छ, प्रदेश सभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेतृत्व नन्दा गुरुङ कर्णाली प्रदेशकी रहेकी छिन्, जुन नेकपा एमालेबाट समानुपातिक सांसदको रूपमा सभामुखका रूपमा चयन भएकी थिइन्। प्रदेश सभाको 2079 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छन्। प्रदेश सभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चयन भएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलाको ऊर्जा थप्ने विश्वास समेत व्यक्त गरेका थिए। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान शान्ता चौधरीलाई प्रदान गरेको छ। संस्थाले योगमाया न्यौपानेले अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान राशि 25,111 2065 सालदेखि प्रदान गरिँदै आएको छ। योगमाया न्यौपानेले अभियन्ता राष्ट्रिय सम्मान राशि रु 50,001 रुपैयाँ 2075 सालमा स्थापना भएको छ। विश्व बैंकको नेपाल निर्देशकमा नियुक्त भएका डेभिड सिलोमन 2024 जुनदेखि भएका छन्। सिस्लेनले काठमाडौँ स्थित विश्व बैंकको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर सन्दीप लामिछाने बनेका छन्। सन्दीप लामिछानेले सन् 2024 जुन 17 मा T20 विश्वकप अन्तर्राष्ट्रिय बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनीहरूले 54 इनिङमा 100 विकेट लिएका छन् भने यो T20 अन्तर्राष्ट्रिय दोस्रो छिटो 100 विकेट पुगेको क्षण हो। यो फर्म्याटमा सबभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमानी राखेका छन्। विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता विम्बल्डन टेनिस प्रतियोगिता हो। विम्बल्डन टेनिस प्रतियोगिता हो। सन् 1887मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको थियो। विश्व व्यापार सङ्गठनमा नेपालले व्यापार नीतिको समीक्षा पहिलो पटक 2012मा समीक्षा गरेको छ। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा 2018 डिसेम्बर 3 देखि 5मा भएको थियो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा 2025मा हुने भएको छ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीति समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ 2074 साल फागुन 2 गतेदेखि भएको छ। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र अस्ट्रेलिया बनेको छ। र सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, जहाँ 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 20वटा स्थानीय तह रहेका छन्। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो, जहाँ 137वटा स्थानीय तह रहेका छन्। र सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो, जहाँ 79वटा स्थानीय तह रहेका छन् भने दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3वटा सुनसरी, धरान, सुनसरी, बारा र दाङ रहेका छन्, जसमा सुनसरीमा धरान र इटरी, बारामा जितपुर र कलैया र दाङमा तुलसीपुर र घोराई रहेका छन्। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक सञ्चार तथा सूचना प्रविधि मन्त्री हुने व्यवस्था रहेको छ।